Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Real Bus Litchi.
YY.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
Sakha Group.
पैसाको महत्त्व बुझ्नुस्, सामान दाँजेर किन्नुस्।
ST Carpets.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालमा संविधान जारी भएपछि भएको विरोध, बन्द, हडतालबाट व्यावसायिक क्षेत्रले ठूलो नोक्सानी बेहोर्नु पर्यो। नेपालकै आन्तरिक विरोधमा हस्तक्षेप गर्दै भारतले नेपालमाथि पारवाहन रोक लगायो। अन्तर्राष्ट्रिय नियम कानुन मिच्दै नाकाबन्दी गर्यो। नाकाबन्दीका कारण मुलुकभर पेट्रोलियम पदार्थदेखि अन्य अत्यावश्यक सामग्रीको अभाव भएको छ। खास गरी मधेस केन्द्रित दलहरूले संविधानप्रति रोष प्रकट गर्दै गरेको आन्दोलनले मुलुकलाई नै सकसपूर्ण बनायो। राजनीतिक अस्थिरताका कारण मुलुकले अर्बौंको राजस्व घाटा बेहोर्नु पर्यो। अझै पनि आन्दोलन र विरोध मत्थर हुन नसक्दा उद्योगधन्दा चौपट हुने अवस्थामा पुगेका छन्। औद्योगिक क्षेत्र नै तहस नहस हुने अवस्थामा पुग्नु मुलुकका लागि दुर्भाग्य हो। मधेस आन्दोलनको मारमा मुलुकभरिका औद्योगिक क्षेत्र, यातायात लगायत अन्य क्षेत्र पर्दा राजधानी छिर्ने मुख्य नाका रहेको छिमेकी धादिङ पनि आक्रान्त बनेको छ। मधेस आन्दोलन र नाकाबन्दीले राजमार्गका होटलदेखि ग्यास प्लान्ट र औद्योगिक उत्पादनमा पारेको प्रभाव देखाउँछौँ आजको बिग न्युजमा। नाकाबन्दीले मुलुकभर पेट्रोलियम पदार्थको हाहाकार भएको छ। पेट्रोलियम पदार्थको अभावले दैनिक जनजीवन जति प्रभावित भएको छ त्योभन्दा कैयौं गुणा बढी मारमा कल कारखाना र उद्योग धन्दा परेका छन्। यातायात क्षेत्रमा त यतिसम्म प्रभाव पर्यो कि 5 लिटर तेलका लागि 2 दिनसम्म लाइन बस्नुपर्ने बाध्यता आइलाग्यो।
पेट्रोलियम पदार्थको चरम सङ्कटबाट पछिल्लो एक महिना यता यातायात क्षेत्र गुज्रिँदैछ। आयल निगमले माग अनुसारको इन्धन आपूर्ति गर्न नसकेपछि यातायातका साधनहरू ठप्प प्राय भए। दैनिक हजारौं सवारी साधन गुड्ने राजधानी भित्रिने मुख्य पृथ्वी राजमार्ग सुनसान नै बन्यो। बाटो काट्ने मुस्किल हुने सडकहरू यतिसम्म शान्त देखिए कि मानिसहरू खेल्न पनि सक्थे सडकमा। देखिएका थोरै सवारी साधनमा ज्यानलाई नै जोखिममा राखेर खचाखच भरिएका देखिन्थे।
सिट नपाएको हुनाले चाहिँ गाह्रै छ, अब यात्रा कठिनै छ, मुढा बसेर हिँड्नु परेको छ। पहिला भयो एक महिना अगाडि भयो भने बुकिङ सुकिङ गरेर सिट पाइन्थ्यो, अहिले त पाइँदैन।
किन होला त्यस्तो भएको?
त्यही होला तेलको अभाव, के गर्नु, तेल भए त सबैले लगिदिने नै हुन्। सब त्यही हो, तेल नभएपछि गाह्रो। अब जतिवटा गाडी छ त्यतिवटा मिलाएर जानु पऱ्यो, सबैलाई घर जानै छ, दसैँ मनाउनै छ।
गत वर्षभन्दा फरक फिल गर्नु भएको छ केही यस वर्ष?
निकै फरक छ। गत वर्ष त तपाईँको गाडी पनि धेरै हुन्थे, अब यात्रु पनि त्यही अनुसारको हुन्थ्यो, अहिले अलिकति।
यसअघिका वर्षहरूमा दशैंको सुरुवाती दिनदेखि नै राजधानीबाट नागढुङ्गा र धादिङको पृथ्वी राजमार्ग हुँदै बाहिरिनेको संख्याको तुलनामा यस वर्ष कम मात्रामा बाहिरिएका छन्। गत वर्ष घटस्थापनाकै दिन राजधानीबाट 5000 सवारी साधनमा 72,000ले यही नाकाबाट राजधानी छाडेका थिए। तर यस वर्षको घटस्थापनाको दिन 26 गते 1884 गाडी मात्र चले भने करिब 41,000ले मात्रै राजधानी छाडेको ट्राफिक प्रहरी कार्यालय नागढुङ्गाको रेकर्डमा उल्लेख छ। यसको मुख्य कारण हो तराईमा भइरहेको आन्दोलन र नाकाबन्दीका कारण पेट्रोलियम पदार्थको अभाव।
मेरो गाडी खडा भएको मोटामोटी एक महिनाभन्दा बढी भइसक्यो, डिजेल नपाएर। त्यसमाथि पनि सरकारले भाडा सवारी साधनलाई चाहिँ टिप्पर ट्रकलाई चाहिँ डिजेल नदिने अझ टिप्परलाई विशेष गरी टिप्परलाई चाहिँ डिजेल नदिने भएको कारणले भनेको कारणले एक महिनादेखि खडा छ।
यो अब यहाँ पहिला चाहिँ धेरै चाप हुने ठाउँ हो यो। अब यता त्रिशुली नगरपालिका जाने पनि यो एउटा हाइवेबाट आएर छिरेर जाने नाका भएको कारणले गर्दा अहिलेको यो बन्द तराई बन्दले गर्दा धेरै असहज भएर चाहिँ मान्छेको आवाजात पनि धेरै कम्ती भइरहेको छ होइन।
तराई मधेसका विभिन्न जिल्लामा भइरहेको आन्दोलनका कारण पृथ्वी राजमार्गमा गुड्ने अधिकांश बसका सिसा आन्दोलनकारीहरूद्वारा फुटाइएका छन्। त्यसैले पनि डर र त्रासका बीचमा सवारी साधन गुडाउनु परेको दुखेसो चालकहरूको छ।
होइन, यो मधेसीहरूले हानेको 5वटा फुटाइसक्यो। अब यो डुप्लिकेट हाल्यो भने 80,000 28,000 पर्छ, ओरिजिनल हाल्यो भने 85,000 पर्छ।
कति दिन भयो तपाईँ यसरी हिँड्नुभयो?
भयो एक महिना हुनु लाग्यो। यो सिसा फुटाउनु थालेको त 2 महिना भयो नि।
सिसा नभए पनि गाडी चलाउन सकिने रहेछ है।
अब के गर्ने, अब सक्नु बाध्यता नि।
हजुर, मेरो नि फुटेको थियो, पछि हालेको सर यो।
ए हो,
हजुर, फुटिसकेको थियो, दुई तिनवटा फुटेको छ, त्यो फुट्दै फुट्दै हाल्दै गर्दै चलाउँदै गरेँ।
यस्तो जोखिममा गाडी चलाउन तपाईँहरूले कसरी हिक्मत गरिराख्नु भएको छ? के छ सुरक्षाको?
अब के गर्ने, बालबच्चा पाल्नै पर्छ सर, अब के गर्ने, घर दुःख गर्नै पर्यो, अब हुने खाने भइरहेको।
कति वर्ष भयो तपाईँले गाडी चलाउन थाल्नु?
गाडी चलाएको भयो 44 सालदेखि सर।
विगतका वर्षहरूमा धादिङको पृथ्वी राजमार्ग हुँदै यति बेला हजारौं गाडीहरू हुइकिरहेका हुन्थे। सडकमा भत्ते चाप हुन्थ्यो, दशैंको रौनक छुट्टै हुन्थ्यो। तर यो वर्षको दशैं दशैं जस्तो नै देखिँदैन। मुलुकले भोग्नु परेको विविध समस्याले दशैंलाई नै खल्लो बनाइदिएको छ। ABC reporter Ramesh Acharya, Dhading.
अरू बेला होटल व्यवसायीलाई त दशैं बम्पर उपहारकै समय हो। पृथ्वी राजमार्गको धादिङ खण्ड आसपासमा खोलिएका होटलहरूले पनि खासै कमाउन पाएनन् यो दशैंमा। तर यो दशैं दशा नै बन्न पुग्यो। मुलुकका 65 जिल्लालाई जोड्ने पृथ्वी राजमार्ग वरपरका होटलको कमाई पनि कछुवाको गतिमा पुग्यो। रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। 65वटा जिल्लालाई राजधानीसँग जोड्ने दुईवटा राजमार्ग धादिङ हुँदै जान्छन्। त्रिभुवन राजपथ र पृथ्वी राजमार्गको धादिङ खण्डका सयौं होटलहरू यात्रु लक्षित होटल हुन्। तर मानिसको चाप नै नभएपछि होटलमा पाकेका पकवानहरू कसले खाइदिने?
होटलमा थुप्रै लगानी पनि सयौंले रोजगारी पनि पाएका छन्। विगत वर्षहरूमा खानाको गुणस्तर, मूल्य सूची नराखेको, ठगी गरेको जस्ता थुप्रै आरोप लाग्ने गरेको थियो यस क्षेत्रका होटल सञ्चालकलाई। तर केही महिना अघिदेखि गत वर्षको कारवाहीबाट पाठ सिकेका होटल व्यवसायले सुधार गर्दै मूल्य सूची पनि टाँगे। यसपालि खानाको गुणस्तरमा सुधार गर्न थाले। व्यवसाय र प्रशासनले संयुक्त अनुगमन पनि गर्न थाले। तर कमाई शून्य जस्तै हुन थाल्यो। होटल सञ्चालकलाई पर्नु पिर पर्यो। होटलहरूमा व्यवसायले सवारी दुर्घटनामा कमी ल्याउन होटलमा चालकलाई मदिरा नदिने नीति पनि बनाएको होटल व्यवसायी बताउँछन्।
यो वर्ष धेरै होटल व्यवसायहरू सुध्रिएको पाइरहेको छ र अझ पनि सुधार्ने क्रममा म आफै पनि अनुगमन गर्दै नै छु होटलहरूमा र प्रशासनिक निकायबाट पनि ल तपाईँहरूले नै होटल व्यवसायहरू यसरी सुध्रेको क्रममा सबैको मूल्यहरू र सबैले दिने वस्तुहरूको एकरूपता भयो भने मूल्य एकरूपता पनि हुन सक्छ भन्ने कुराहरू पनि राखेका छन् र पेसेन्जरलाई पनि भ्रममा नपरुन् र हरेक कुराहरूको मूल्य राखिदिइसकेपछि उनीहरूले आफूले चाहेको वस्तुहरू खान पाउन् भनेर हरेक होटलहरूमा चाहिँ मूल्य सूचीहरू स्पष्ट ग्राहकहरूले देखिने गरी राखिरहेको छ। र मदिरा पानकै सम्बन्धमा पनि चाडबाडको बेला छ, लुटपाटहरू धेरै होला भनेर पेसेन्जरदेखिबाट लिएर हामीले गाडी चालकलाई पनि मदिरा र अन्य लागु पदार्थहरू खानामा चाहिँ रोक पनि लगाइरहेका छौँ।
सबै अलिकति चाहिँ फरक त ढङ्गमा भइहाल्छ अहिले नै होइन। सबै आफ्नो अलिकति ढङ्गले फरक रूपमा चाहिँ प्रस्तुत गरिसकेका छन् होटल। नभए त अब नचल्ने अवस्थै छैन। अब फोहोर भयो भने मान्छेहरू होइन, फोहोर सफा सुग्घर नभए त अब नभए त मान्छेले खानेकुरा भएन। त्यसले गर्दा अलिअलि चाहिँ भएको छ।
हिन्दूहरूको महत्त्वपूर्ण पर्व हुन् दशैं र तिहार। यस्तो पर्वको समयमा अघिल्ला वर्षहरूमा होटलहरूमा खचाखच सवारी साधन भरिएर पार्किङ गर्न भ्याइ नभ्याइ हुने अवस्था भए पनि यस वर्ष व्यापारमा गिरावट आएको होटल व्यवसायी संघ धादिङका अध्यक्ष राजकुमार प्याकुरेल बताउँछन्।
पेट्रोलियम पदार्थ तर ग्यासको अभावले गर्दाखेरि होटलहरू धेरै मारमा छ। अब यो होटल व्यवसाय भनेको सबै अर्काको भरमा आश्रित एउटा व्यवसाय हो, जुन गाडी नै पेट्रोलियम पदार्थबाट नचलिसकेपछि र खाना पकाउनको लागि लिक्विड ग्यासहरू नपाएको अवस्थाले गर्दाखेरि होटलको स्थिति नाजुक नै छ अहिले।
बन्द तपाईँको भूकम्पको कारणले भयो होइन, देशमा अब शान्ति नभएको कारणले गर्दा होइन, मान्छेहरूलाई अब सहज वातावरण गाडीको सहज नभएको कारणले गर्दा होइन, तेलहरूको अभाव सबै कुराहरूले गर्दा।
होटलमा प्रयोग हुने ग्यास नपाएर दाउरामा खाना पकाउनु पर्ने बाध्यता पनि छ होटलहरूलाई। राज्यको निकायमा दर्ता भई कर तिरेर सञ्चालन गरेको र राज्यकै कमजोरीका कारण व्यवसाय सङ्कटमा परेकाले राज्यले सोच्नुपर्ने व्यवसायको तर्क छ।
केही पनि पाइएकै छैन अहिलेसम्म। जस्तै व्यवसायिकले व्यावसायिक कर तिरिसकेपछि व्यवसायहरू मर्कामा पर्दाखेरि पनि राज्यले एउटा अवधारणा नीति ल्याउनु त पर्ने हो, तैपनि हाम्रो देशमा अहिलेसम्म त्यो पाइएको जस्तो चाहिँ लागेको छैन।
यस वर्षको दशैंले धादिङका होटल व्यवसायलाई कुनै खुसी ल्याउन सकेको छैन। भूकम्पले थलिएको देशले दशैंको अनुभूति गर्न सकेको छैन। संविधान जारी भएपछि मुलुकले शान्त राजनैतिक वातावरण पाउने अपेक्षामा केही मात्रामा भए पनि अमिलोपना छाएको छ। राज्यले यस्तो सङ्कटबाट पार पाउनका लागि बेला छँदै तयारी गरेको भए चाडपर्वको बेला यस्तो नियति भोग्नु पर्दैन थियो।
अहिले केही सातादेखि भारतले लगाएको अघोषित नाकाबन्दीका कारण धादिङको यो पृथ्वी राजमार्गमा यातायातको साधनहरू अत्यन्तै कम चलिरहेका छन्। कहिले डिजेल नपाउने त कहिले पेट्रोल नपाउने विविध कारणले यातायातका साधनहरू कम चल्दा यो राजमार्ग आसपासमा रहेका होटल व्यवसायीहरू पनि मर्कामा परेका छन्। ABC reporter Ramesh Acharya, Dhading.
Dhading राजधानी भित्रिने मुख्य नाका। धादिङमै सयौंको संख्यामा उद्योगहरू रहेका छन्। दशैंको चाप पूर्ण समयमा धादिङमा रहेका सिमेन्ट उद्योग, औषधि उद्योग, इँटा उद्योग, क्रसर उद्योग लगायतले बन्द हडतालबाट करोडौंको नोक्सानी बेहोर्नु परेको छ। थप प्रसङ्गसहित आउनेछौँ केही बेरको ब्रेकपछि। धादिङ जिल्ला बिस्तारै बिस्तारै औद्योगिक करिडोरको रूपमा विकास हुँदैछ। धादिङमा दर्जनौ ग्यास प्लान्ट, सिमेन्ट उद्योग, औषधि उद्योग, इँटा उद्योगहरू, ढुङ्गा कुट्ने क्रसरहरू रहेका छन्। सहर बजार मात्र नभएर पछिल्ला दिनमा गाउँघरको चुलो बाल्ने ग्यासको रिफिलिङ प्लान्ट पनि छ धादिङमा। भारतीय नाकाबन्दीको मारमा धादिङका यी सबै उद्योगहरूको घाँटी च्यापिएको छ।
तराई आन्दोलन र भारतीय नाकाबन्दीका कारण भारतबाट आउने ग्यास नआएको झण्डै महिना दिन भयो। ग्यासै नभएपछि ग्यास उद्योग बन्द भएको पनि ठ्याक्कै एक महिना भयो। चाडबाडको समयमा पनि ग्यासको आपूर्ति नभएपछि करोडौंको घाटा बेहोर्नु परेको छ व्यवसायीले। काठमाडौँमा हुने निर्माण सम्बन्धी कार्यका लागि चाहिने अधिकांश निर्माण सामग्री ढुङ्गा, गिट्टी, बालुवा लगायतका सामग्री धादिङबाट नै आउने गर्छ। सवारी इन्धन अभावका कारण धादिङका सबै क्रसर उद्योगहरू पनि करिब 3 सातादेखि बन्द अवस्थामा छन्, जसका कारण उद्योग क्षेत्रमा मात्रै 5 करोड भन्दा बढीको घाटा भएको क्रसर व्यवसायको भनाइ छ।
हाम्रो धादिङको क्रसरहरू बन्द भएको अहिले जुन मधेसी आन्दोलन भयो, अहिले 1-1.5 महिना पिरियड भयो, त्यो पिरियडभरि कुनै पनि क्रसरहरू चलेका छैनन्, बन्द छन्।
किन बन्द भएको कारण चाहिँ के हो त?
बन्द भएको यही हाम्रो क्रसर भन्ने साथै इन्धन चाहिँ डिजेलकै काम हो अधिकांश। टिपरहरू, मेसिनहरूदेखि लोडरहरूदेखि लिएर सबैलाई चाहिँ डिजेल लाग्ने कारणले र त्यो डिजेलको चाहिँ क्राइसिस भएर डिजेल नआएको कारणले चाहिँ बन्द छ।
अहिले जम्माजम्मी यो 15 दिनको बन्दले हामीलाई 9 करोड 50 लाख जति हाम्रो व्यवसायमा मात्रै आबद्ध, समितिमा मात्रै आबद्ध गाडीहरूको हिसाब निकाल्दा 9 करोड 50 लाख जति हामीलाई घाटा भइसकेको छ।
धादिङका क्रसर उद्योगहरू बन्द भइरहँदा यसैमा आश्रित ट्रिपर व्यवसाय पनि सङ्कटमा छ। यति बेला 3 हप्तादेखि ट्रिपरहरू पनि चल्न छाडेका छन्।
यो हाम्रो टिपर मिन ट्रकहरू नचलेको यो यही असोज 15 गतेदेखि टोटल रूपमा चलेको छैन। केही आकल झुकल आफैले डिजल भण्डारण गरेर राखेका साथीहरूले चलाएका छन्, केही छिटपुट रूपमा मात्रै छ। असोज 15 देखि करिब करिब ठप्पै भएको छ।
किन त्यस्तो भयो?
त्यही नेपाल सरकारले अहिले टिप्पर र ट्रकहरूलाई, मिनी ट्रकहरूलाई तेल उपलब्ध नगराउने, विशेष गरी यात्रुवाहक र अत्यावश्यक खाद्यान्नको सामग्रीको लागि चाहिँ तेल मात्रै तेल उपलब्ध गराउने भन्ने जुन सरकारले निर्णय गर्यो र टिप्पर ट्रकहरूलाई तेल उपलब्ध गराउन छाड्यो, त्यही दिनदेखि त्यसो भएको कारणले बन्द भएको हो।
उद्योगहरू बन्द हुँदा कर्मचारीलाई तलब कसरी खुवाउने भन्ने चिन्ताले पिरोल्न थालेको छ उद्योगीलाई। उत्पादन हुन नपाउनु र उत्पादन भएर रहेको स्टक सामान पनि बजारमा जान नपाउँदा थप सङ्कटमा झेलिएका छन् उद्योगीहरू।
आर्थिक रूपमा अहिले लगभग लगभग एउटा क्रसरको हकमा 1-1.5 करोडभन्दा माथि चाहिँ क्षति भइसकेको छ, किनभने स्टाफ छ। समग्रमा लगभग लगभग धादिङ हकमा 1 अर्ब जतिको चाहिँ घाटा बिहोर्नु परेको छ यो आन्दोलनले। र समग्रमा अहिले क्रसर व्यवसायी साथीहरूको चाहिँ अब स्टाफलाई कम्तीमा पनि अहिले 10 लाख, 12 लाख, 15 लाख चाहिँ जो चाहिँ मजदुरहरूलाई दिनुपर्छ, त्योतिरलाई पनि, त्यो दिनलाई पनि जो दसैँ मान्दिन पनि उनीहरूलाई हामीलाई गाह्रो भइरहेको कन्डिसन हो। र हाम्रो एउटा क्रसरमा लगभग लगभग चाहिँ 20 देखि 25 जना चाहिँ स्टाफहरू हुन्छन्। त्यो स्टाफहरूको चाहिँ अहिले हामीले हिसाब गर्दा 5-1 लाख रुपियाँ चाहिँ हामीले यो दसैँलाई चाहिँ उहाँहरूलाई दिनुपर्ने हुन्छ र त्यो दिन नसक्ने कन्डिसन धेरै क्रसरको मैले देखेको छु।
हुन त यति बेला तराई बन्द र भारतको नाकाबन्दीले मुलुकभरिकै यातायात, उद्योग र अन्य व्यवसाय चौपट भएको छ। सरकारले समस्याको विवेकपूर्ण समाधान नखोज्ने हो भने मुलुकले छिमेकीको दादागिरी र व्यवस्थापूर्ण नियतिको सामना गरिरहनु पर्नेछ।
भारतले केही समयदेखि अघोषित रूपमा नाका बन्द गरिरहँदा धादिङमा रहेका उद्योगहरू पनि बन्द भएका छन्। यहाँ रहेका दर्जनौं ग्यास उद्योग र अन्य उद्योगहरू डिजेल नपाउँदा त ग्यासको बुलेटहरू नआउँदा बन्द भइरहेका हुन्। यसरी उद्योगहरू बन्द भइरहँदा आर्थिक रूपमा ठुलो क्षति बेहोर्नु परेको छ धादिङले। एबिसी रिपोर्टर रमेश आचार्य, धादिङ।
मुलुकले सङ्कटपूर्ण अवस्थाको सामना गरिरहेको कटु यथार्थ कसैका सामु लुकेको छैन। तर यसअघि भारतले दुई पटक लगाएको नाकाबन्दीबाट पाठ नसिक्दा किन रोइस मङ्गले आफ्नै ढङ्गले भन्ने अवस्थाको सामना गर्नु परेको छ। धादिङ त एक उदाहरण मात्रै हो। मुलुकको चिन्ताजनक तस्बिर यस्तै यस्तै छ। हामी जतिसुकै समृद्ध भयौँ भने पनि तेल, ग्यास लगायत कतिपय अत्यावश्यक वस्तुहरू अन्य मुलुकबाट आयात गर्नुपर्ने बाध्यता छ। तर अन्य मुलुकबाट ल्याउने नाममा एउटै देशको भरपर्दा भोगेको छिमेकीको हेपाई त आतंकको पराकाष्ठा नै हो। त्यसैले सरकारले साहसपूर्ण ढङ्गले भारत बाहेक अन्य देशसँग पनि इमर्जेन्सी समयका लागि व्यापार सम्बन्ध कायम गर्न जरुरी छ। होइन भने मुलुकले फेरि पनि कुनै कालखण्डमा अर्को नाकाबन्दीको सामना नगर्ला भन्न सकिन्न। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel,
Real Bus Litchi, YY,
CG Refrigerator,
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group. पैसाको महत्त्व बुझ्नुस्, सामान ताजेर किन्नुस्।
ST Carpets.